नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, आर्थिक र राजनीतिक विषयहरूमा छलफल र बहस गर्दै आइरहेको छौँ र यही क्रममा आज पनि हामी जोडिसकेका छौँ। पछिल्लो समयमा कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण र यसले पारेका असरहरूको सन्दर्भमा पनि हामीले यसै कार्यक्रम मार्फत कोभिड-19 विशेष कार्यक्रम पनि प्रस्तुत गरिरहेका छौँ। यिनै पृष्ठभूमि र यिनै सन्दर्भका साथ आज हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन पछिल्लो समयमा केही दिन अगाडि मात्र चितवनको माडी नगरपालिका 9 स्थित कुसुम खोलामा बसिरहेका चेपाङ समुदायबीच त्यहाँको निकुञ्ज प्रशासनले घरहरू भत्काइदिएको र हाती लगाएर खेदाएको भन्ने सन्दर्भहरू आइरहेको छ। यसै विषयमा हामी छलफल गर्नको लागि आज माडी नगरपालिकाका प्रमुख हामीसँग प्रविधि मार्फत जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ ठाकुर प्रसाद ढकाल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन स्थानीय तहमा बसेर स्थानीय त्यस घटनाबाट नजिकबाट हेरिरहनुभएका स्थानीय पत्रकार गोविन्द न्यौपाने पनि हामीसँग जोडिनु भएको छ। चेपाङ समुदायबाट चेपाङ संघका अध्यक्ष जितेन्द्र चेपाङ। सबैभन्दा पहिला म जितेन्द्र चेपाङको आवाज लिन्छु र अनि त्यसपछि हामी छलफल अगाडि बढाउनेछौँ। जितेन्द्रजी, तपाईँलाई इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
मलाई यो बताइदिनुहोस् कि अब तपाईँ चाहिँ आफ्नै जिल्लातिर हुनुहुन्छ होला, अब चेपाङ समुदायमा जुन माडीमा घटना भयो, चेपाङ समुदायको तर्फबाट तपाईँहरूको आधिकारिक भनाइ के हो? यसमा के छ तपाईँको दृष्टिकोण?
हामी नेपाल चेपाङ सङ्घले जुन माडीमा जुन घटना भएको छ त्यो घटनापछि घोर आपत्ति गरेको छ। राज्यले संरक्षण गर्नुपर्ने समुदाय चेपाङ समुदाय र यहाँ नेपालको आदिवासी पछाडि परेको वर्गको समुदाय हो। चेपाङ समुदायको सम्म जग्गा छैन, खोरिया डाला छ, वन जङ्गलमै आफ्नो जीविका आश्रित गर्ने समुदाय हुन्। राज्यसँग नेपाल चेपाङ सङ्घले आजभन्दा 5 वर्ष अगाडि धेरै पटक जवाब दिएर आन्दोलन गरेको थियो। चेपाङ समुदायको सम्म जग्गा छैन, खोरिया डाला छ। सकेसम्म राज्यले वर्षभरि खाने पुग्ने खालको एउटा जमिन दिनुपर्छ। यदि सकेन भने जुन खोरिया डाला छ, जुन ठाउँमा बसोबास गरेका छन् त्यो ठाउँ चाहिँ आफ्नो नाममा ऊर्जा दिनुपर्छ भनेर पटक पटक राज्यसँग जवाब दिएर दिएर पनि राज्यले सुनवाई गरेन। यहाँ हाम्रो आवाज नपुगेर किन हो? र अहिले जुन राज्यद्वारा राज्यको निकायद्वारा जुन माडीमा जुन घटना घटेको छ त्यो घटनाको चाहिँ घोर आपत्ति जनाएको छ। यसलाई राज्यले तुरन्तै यसको क्षतिपूर्ति सहित यसको व्यवस्थापनतिर लागेन भने कुनै पनि राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो अधिकारको लागि पहल गर्न अथवा हाई कुहारको लागि जानको लागि तत्पर छ। त्यसैले गर्दा हामीले त्यो अहिलेको अवस्थामा हामी पैसा पर्सु नसके तापनि त्यो सम्बन्धित निकायहरूलाई के भन्न चाहन्छु भने यसलाई चाहिँ राज्यले जे के अरे जुन तर्फबाट यो कार्य भएको छ त्यो कार्य चाहिँ यथाशीघ्र स्थायी निकायले चाहिँ यसको सत्यता पत्ता लगाई यसको पनि एकदमै न्यायपूर्वक आवाज अगाडि बढाइदिन आह्वान गर्न चाहन्छौँ।
जितनजी, हामीसँग माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल पनि जोडिनु भएको छ, स्थानीय पत्रकार पनि हुनुहुन्छ र हामी अन्यको आवाज पनि लिने कोसिस गरिरहेका छौँ। तर अब त्यहाँको माडीको घटना सन्दर्भमा यो पहिलो घटना होइन, पहिला पनि त्यस्तो भएको थियो। चेपाङ समुदाय चाहिँ किन सरकारी जग्गामा मात्रै अतिक्रमण गर्न जान्छ भन्ने प्रश्न छ, तपाईँ के भन्नुहुन्छ यसमा?
चेपाङ समुदाय पनि राज्यकै मान्छे हौँ, हामी चाहेर होइन त्यो अत्याचार गरेका होइनौँ। हामी आफ्नो जीविका गुजारा गर्नको लागि ठाउँलाई खोजेका हौँ। र यदि त्यो ठाउँ दिन चाहनाले भने राज्यले उपयुक्त ठाउँमा व्यवस्थापन गर्न सक्नु पर्यो नि त। तर त्यो राज्यले त्यो गर्न चाहिरहेको छैन, त्यो खोजिरहेको छैन। तर आफ्नो जीविका गुजारा गर्नको लागि चाहिँ भौतारिरहेको चेपाङ समुदायमाथि चाहिँ अत्याचार गर्ने काम चाहिँ राज्यले गरेको छ। त्यसमा चाहिँ हाम्रो आपत्ति गरेको छ।
अन्तिममा भन्नुहोस् कि यो जुन माडी घटना भयो, माडी घटनाबाट कति चेपाङ समुदायहरू प्रभावित भयो र यस्तो सम्भावनाहरू के देख्नुहुन्छ? अन्य पनि त्यस्तो छ कि?
माडीमा मसँग तथ्याङ्क यति तथ्याङ्क छ तर आइपुगेको छैन, कति छन् भन्ने त्यो कुरा चाहिँ धेरै ठाउँ पहाडी जिल्लाबाट 50 सालदेखि विस्थापित भएका चेपाङ समुदाय।
पुग्दा पुग्दै पनि।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँले टाढाबाट पनि तपाईँले फोनमा पनि सम्पर्क गरिदिनु भयो, गरेर हामीलाई जानकारी गराइदिनु भयो। म तपाईँलाई धेरै धन्यवाद दिएर यहाँबाट बिदा हुन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चेपाङ संघका अध्यक्ष जितेन्द्र चेपाङ। उहाँ फोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यस सन्दर्भमा हाम्रो प्रविधि मार्फत चाहिँ हामीसँग माडी नगरपालिकाका प्रमुख ठकुर प्रसाद ढकाल र स्थानीय पत्रकार गोविन्द न्यौपाने जोडिसक्नुभएको छ। पहिला म गोविन्द न्यौपाने स्थानीय पत्रकार हुनुहुन्छ, यो माडी घटनाको बारेमा, माडीको घटना नभनौँ, यो अब कुसुम घटना, चेपाङ समुदायको जुन घर जलाइयो, जुन भत्काइयो र स्थिति जुन समाचारहरू आएको छ त्यसको प्रत्यक्ष साँची हुनुहुन्छ। गोविन्दजी, त्यहाँ वास्तविकमा भएको के हो, मलाई अलिकति विवरण हाम्रो दर्शकहरूलाई जानकारी गराउने गरी भनिदिनुहोस् न।
सरलाई धेरै धन्यवाद। जुन माडी नगरपालिका वडा नम्बर 9 कुसुम खोलामा जुन रहेको छ चाहिँ बस्ती, 2053 सालभन्दा पहिलेबाट त्यहाँ चाहिँ 180 भन्दा बढी घरधुरी चेपाङहरू बस्दै आउनुभएको थियो। विशेष गरी धादिङ, मकवानपुर लगायतका ठाउँहरूबाट आएर त्यहाँ बस्दै आउनुभएको थियो भने 2073 सालमा एउटा त्यहाँ ठुलो बाढी गयो र बाढी गइसकेपछि त्यहाँका केही घरबार विहीनको अवस्था हुन पुगे र उहाँहरू माडी नगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ आएर आश्रय लिएर बसेको अवस्था थियो। र यसरी विभिन्न ठाउँमा बसिसकेपछि उहाँहरू जो चाहिँ चेपाङ सुकुम्बासीहरू रहेका छन् उनीहरूलाई सुरक्षित तवरबाट चाहिँ एउटा बसोबासको व्यवस्थापन गर्ने र नमुना बस्ती बनाएर राख्ने भनेर माडी नगरपालिकाले चाहिँ सुरुवात गर्यो। र त्यही सन्दर्भ अन्तर्गत माडी नगरपालिकाको वडा नम्बर 9 राईटोलमा केही घरधुरीहरूलाई त्यहाँ राख्यो र चाहिँ पहिलो चरणमा 41वटा पक्की घरहरू निर्माण चाहिँ को कार्य प्रारम्भ गर्यो माडी नगरपालिकाले। र त्यहाँ 27वटा घरहरू चाहिँ पूर्ण रूपमा कम्प्लिट भइसकेको अवस्था हो भने 13वटा घरहरूको चाहिँ छानो छाउनको लागि चाहिँ चितवन राष्ट्रिय निकुञ्जले अवरोध गरेको अवस्था हो भने माडी नगरपालिका वडा नम्बर 7 जो गैरी गाउँ चाहिँ भन्ने गर्छ त्यो ठाउँलाई र त्यो परै खोलाको नजिकै पनि हो र त्यो ठाउँमा चाहिँ अहिले माडी नगरपालिकाले 53वटा घरधुरी जो रहिराखेका छन् त्यो मध्ये 50 घरधुरीलाई अहिले घर बनाउने भनेर चाहिँ कार्य प्रारम्भ गर्यो र त्यहाँ चाहिँ पक्की घरहरू निर्माणका लागि पक्की पिल्लरहरू गाड्ने काम सुरु भइसक्यो र पिल्लर गाडिसकेपछि फेरि चितवन राष्ट्रिय निकुञ्जले यो खोला खस्टी पर्छ, यो चितवन राष्ट्रिय निकुञ्जको मातहतमा पर्छ र यहाँ घर चाहिँ गराउन हुँदैन, अहिले पाइँदैन भन्ने ढङ्गले
गोविन्दजीलाई म यहीँ नै रोक्न चाहन्छु। उहाँले त्यो नगरपालिकाले गरेको क्रियाकलाप बारेमा मेयर साहबले भन्नुहोला। तपाईँले त्यो कुसुम खोलामा जुन निकुञ्जका प्रशासन, निकुञ्जका मान्छेहरू आएर जुन खालको हस्तक्षेप गर्यो, त्यो हस्तक्षेपको दृश्य चाहिँ कस्तो थियो, त्यो चाहिँ भनिदिनु न, कसरी गरे हस्तक्षेप भयो?
एकदमै सर, त्यहाँ चाहिँ हामीले पाएको सूचना अनुसार त्यो अलिकति भौगोलिक रूपबाट माडीको मुकाम बसन्तपुरबाट अलिकति टाढा नै रहेको छ र त्यहाँको चाहिँ हामीले जसको घर भत्काइएको थियो, आगजनी गरिएको थियो, उहाँहरूलाई प्रत्यक्ष भेटे अनुसार चाहिँ 7वटा हात्तीमा त्यहाँ गइएको थियो र हामीले पाएको चाहिँ सूचना अनुसार निकुञ्ज प्रशासनको उच्च तहका कर्मचारीकै नेतृत्वमा चाहिँ त्यहाँ पुगेको र त्यहाँ पुगिसकेपछि तिमीहरू यहाँ बस्न पाउँदैनौ भनेर चाहिँ त्यहाँ लगाइएका बाली, मकै, विशेष गरी अहिले मकै बाली रहेको छ त्यहाँ, मकै बालीहरू फाल्ने र घरहरूमा चाहिँ आगजनी, दुईटा घरमा आगजनी गर्ने र अन्य 8वटा घर चाहिँ भत्काउने काम भयो भन्ने हामीलाई चाहिँ उहाँहरूले चाहिँ सूचना दिनुभएको छ। र उहाँहरू हामीले सोध्यौँ कि तपाईँहरूलाई त्यहाँ अहिले यो बर्खाको बेला छ, तपाईँले अहिले घर नभत्काउनुहोस्, हाम्रो अन्य बस्ने ठाउँ छैन भन्नु भएन भनेर हामीले चाहिँ उहाँलाई प्रति प्रश्न गऱ्यौँ जसको घर चाहिँ आगजनी भएको छ। उहाँहरूले हामीले त्यो अनुरोध गऱ्यौँ उहाँहरूलाई, तर होइन तिमीहरू यहाँ चाहिँ बस्न पाउँदैनौ, तिमीहरू जहाँ जाने हो जाऊ भनेर घरभित्र रहेको सामान, महत्त्वपूर्ण कागजातहरू जस्तो नागरिकता, अनि तपाईँको नगद पैसा पनि निकाल्न नदिकन चाहिँ घर जलाएको, घरमा आगजनी गरेको भनेर उहाँहरूले चाहिँ पीडित पक्षहरूले चाहिँ हामीलाई चाहिँ सूचना दिनुभएको छ।
त्यहाँ क्षति हेर्दाखेरि क्षति चाहिँ कति अथवा कस्तो भएको छ? अब भौतिक क्षति घरहरू मात्रै जलाइएको छ कि उहाँहरूको सम्पत्तिहरू पनि जलाइएको छ कि त्यो निकाल्नु पायो पाइएन? अनि त्यहाँ स्थानीय बासिन्दाहरूले प्रतिरोध गरे कि गरेनन्? तपाईँ प्रत्यक्ष साँची भएकोले के छ त्यस्तो स्थिति?
उहाँहरू एक्कासी त्यहाँ कुनै पनि सूचना बेगर नै त्यहाँ पुगेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र त्यहाँ पुगिसकेपछि उहाँहरूलाई ल तपाईँहरू चाहिँ यहाँबाट हट्नुहोस्, तपाईँहरू यहाँ बस्न पाउने होइन भनेर चाहिँ एक्कासी घरमा आगजनी गर्न थालिएको र मकै फाल्न थालिएको भन्ने जानकारी हामीले उहाँहरूले दिनुभएको छ भने बाँकी 8वटा घरहरू चाहिँ भत्काएको र बाँकी अन्य घरहरूलाई चाहिँ तपाईँहरू एक हप्ताभित्रमा यहाँबाट खाली गर्नुहोस् खाली गर्नुपर्छ तपाईँहरूले भनेर चाहिँ अलिकति धम्कीपूर्ण रूपबाट नै भाषाहरू प्रयोग गरेको भन्ने कुरा चाहिँ पीडित पक्षले हामीलाई बताउनु भएको छ। यद्यपि अब त्यहाँ रहनुभएका सुकुम्बासी चेपाङहरूको घरहरू अलिकति झुपडी खालका नै थिए, खरहरूले बारेका, सामान्य खरहरूले छाएका, सामान्य चाहिँ दाउराहरूले बारेका घरहरू थिए। बाहिरबाट हेर्दाखेरि सामान्य चाहिँ झुपडी जस्तो र उहाँहरूको आश्रयस्थल नै त्यही नै थियो र त्यो घरहरूमा चाहिँ उहाँहरूले आगजनी गरेको भन्ने छ। र हामीले सोध्यौँ तपाईँहरू घर आगजनी भइसकेपछि कहाँ बस्नुभयो भनेर हामीले चाहिँ उहाँहरूसँग चाहिँ सूचना लियौँ। दिँदाखेरि अन्य जो चाहिँ सुरुमा तपाईँहरू अब एक हप्ताभित्रमा यो घर खाली गर्नुहोस् भनेर धम्काइएको जो थियो उहाँहरू र हामी सबैजना चाहिँ त्यहाँ एउटा स्कुल रहेको छ, विद्यालय रहेको छ, त्यहाँ एउटा 3 क्लाससम्म पढाइ हुने विद्यालय रहेको छ। त्यही विद्यालयमा हामीले चाहिँ आश्रय लिएर बस्यौँ भन्ने सूचना चाहिँ हामीले प्राप्त गरेका छौँ।
धन्यवाद छ गोविन्दजी, म तपाईँका पछि आउनेछु। अहिले म माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल हामीसँग जोडिसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यो माडीको यो कुसुम खोलामा जुन घटना निकुञ्जबाट घटाइयो, जुन खालको भयो, त्यसपछि नगरपालिकाले एउटा वक्तव्य निकालेर आफ्नो प्रतिक्रिया त दियो, तर यसको समाधान खोज्ने अर्थात् समाधान पहिला पनि यस्तो घटना भएको रहेछ मेयर साहब, अनि त्यो पहिला समाधान खोज्नेतर्फ चाहिँ नगरेर वक्तव्यबाजीतिर मात्रै गयो नि त। फेरि मेयर साहबलाई म यहाँबाट कार्यक्रम सुरु गर्न चाहन्छु।
हस्, धन्यवाद। सम्पूर्ण यो मिडियासँग जोडिनुभएका श्रोता महानुभावहरूमा पनि माडी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले कुसुम खोलामा जो चाहिँ भूमिहीन किसानहरू 2053 सालदेखिबाट निरन्तर रूपबाट बस्दै आउनुभएका किसानहरू जो हुनुहुन्छ, उहाँहरूको त्यो ठाउँमा बस्न उपयुक्त छैन र यसलाई अन्यत्र व्यवस्थापन गर्न पर्ने अवस्था छ भन्ने खालको कुरो चाहिँ हामी निर्वाचित भएर आएदेखिबाट उहाँहरूसँग भन्यौँ। किनकि उहाँहरू जुन क्षेत्रमा बस्नुभएको छ करिब 400 बिघा जति जमिन उहाँहरूले कमोद गर्नुभएको छ, तर त्यो पुरै चुरेको गङ्ग्रेन ढुङ्गा मात्रै भएको ठाउँ छ। त्यसले गर्दाखेरि उहाँहरूको त्यहाँ जीविको उपार्जन हुन सक्ने अवस्था पनि छैन र उहाँहरू चाहिँ नि त्यहाँको क्षयीकरण भएर उहाँहरू पनि त्यहाँबाट चाहिँ नि विस्थापित हुनुपर्ने अवस्था र बिस्तारै त्यो चुरे भत्केरै आउँदाखेरि माडी पनि बगर हुने अवस्था, त्यो अवस्था भएको कारणले गर्दा हामीहरूले उहाँहरूलाई पहिलेदेखिबाट तपाईँहरू यहाँबाट बाहिरतिर सर्नुपर्छ भनेर भन्यौँ र 74 सालको भीषण बाढीको कारणले गर्दा उहाँहरू त्यहाँ धेरैको घरबास भत्कियो, धन्न मानवीय क्षति हुन सकेन। र त्यस पछाडि चाहिँ नि हामीले उहाँहरूको स्थायी प्रकारको समस्या समाधानको लागि भनेर माडी नगरपालिकाको 9 नम्बर वार्डको हामी प्याउली अनि राई टोला र त्यस पछाडिबाट चाहिँ नि 12 घरे यो तिनवटा ठाउँमा र अनि वार्ड नम्बर 8 को चाहिँ नि हामी सिंहद्वार नजिकै र 7 नम्बर वार्डको चाहिँ नि देवेन्द्रपुर बजारको नजिकै गैरी गाउँ भन्ने ठाउँमा चाहिँ नि हामी उहाँहरूलाई राख्नको लागि व्यवस्थापन गर्नु भनेर सुरुवात गऱ्यौँ।
हजुर
सुरु गरिसकेपछि उहाँहरूलाई बिस्तारै त्यहाँ आएर बस्नुभयो, उहाँहरू आफ्नो तरिकाले बस्नुभयो र उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरू एक कट्ठा जग्गाको मोटामोटी घर बनाएर बस्ने खालको किसिमले सोच्नुहोस्, तर धेरै जग्गा तपाईँहरूलाई चाहिँ नि जीविका उपार्जन गर्नको लागि माडी नगरपालिकाले एउटा मोडल भिलेजको रूपमा हामी डेभलप गर्छौँ र तपाईँहरूलाई चाहिँ नि उद्यमी व्यवसायी सहितको अथवा चाहिँ नि हामीले व्यवस्थापन गर्छौँ भनेर उहाँहरूसँग हामी बारम्बार भन्यौँ र त्यो आधारमा चाहिँ उहाँहरूले एक एक कट्ठा जग्गाको आधारमा चाहिँ हामी घर बनाउन सुरुवाती गऱ्यौँ। घर बनाउन सुरुवाती गरिसकेपछि राई टोलमा हामीले नगरपालिकाको तर्फबाट र स्वयं उपभोक्ताको श्रम र चाहिँ नि ढुङ्गा गिटी बालुवा सहित गर्दाखेरि करिब 5 लाख रुपियाँ बराबरको एउटा घरको दरले हामीहरूले उहाँहरूको घर निर्माण गर्न र त्यहाँ बिजुलीका पोल राखेका छौँ, लाइन तानेका छौँ, खानेपानीको पाइप बिस्ताएका छौँ। त्यो सहितको योजनामा हामी गइसकेपछि चाहिँ नि यो करिब असारको दोस्रो हप्तातिर आएर रोक्ने काम भयो, यहाँ तपाईँहरूले गर्न पाउनुहुन्न भनेर।
मेयर साहब, यो रोक्ने काम कहाँबाट भएको थियो, कुन क्षेत्र कुन निकायबाट, निकुञ्जबाटै हो कि?
त्यो राष्ट्रिय निकुञ्जबाट सेना र त्यस पछाडि प्रशासन आएर तपाईँहरू यो घर बनाउनु भएन, तपाईँहरू यहाँ तुरुन्तै रोक्नुहोस् भन्ने खालको कुराकानी भयो। मैले त्यतिखेर तपाईँहरू जो 53 सालदेखिबाट त्यत्रो चाहिँ चुरेलाई कब्जा गरेर बसेका जनताहरूलाई हामीले व्यवस्थित गरेर त्यो ठाउँबाट यो ठाउँमा आएर बस्नको लागि अनुरोध गऱ्यौँ। जनताहरू हाम्रो अनुरोधमा यहाँ आएर बस्नुभयो। अनि उहाँहरू यहाँ बसेको पनि 74 सालदेखिबाट अहिले 77 सालसम्ममा 3-3 वर्ष यहाँ बसेको भइसक्यो। अनि तपाईँहरू चाहिँ नि अहिले घर बनाउनको लागि रोक्न जुन किसिमले चाहिँ प्रयत्न गरिराख्नु भएको छ, त्यो गलत काम गर्नुभएको छ, नगरौँ भनेर हामीले भन्यौँ। तर उहाँहरू त्यसको बारेमा चाहिँ नि अलिकति पनि तसमस हुनु भएन। नभइसकेपछि ठिक छ, यसलाई बसेर छलफल गरौँला। अब यो वन मन्त्रीज्यू सहितसँग अनि त्यस पछाडिबाट हाम्रो यहाँबाट निर्वाचित भएर जानुभएको हाम्रो पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष, हाम्रो चाहिँ नि यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको हाम्रो आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्डज्यूसँग पनि बसेर यसको बारेमा हल गरौँला, तर अहिले तपाईँहरू यो काम नगर्नुहोस् भनेर चाहिँ हामी भन्यौँ र त्यसलाई रोक्न सकेनौँ। नरोकिएपछि हामीले अहिले बनाउन लागेका घर मैले तपाईँलाई पठाइदिउँला फोटोहरू गरेर, हामीले बनाउन लागेका सम्पन्न गरेका घर कति राम्रो छ र हामीले काम गर्दा गर्दै राष्ट्रिय निकुञ्जले रोकेर चाहिँ त्यहाँ सम्पत्ति हिनामिना बनाएको कति छ, त्यो कुरो चाहिँ सहित हामीले चाहिँ नि उहाँहरूलाई कन्भिन्स गर्न खोज्दाखेरि नसकेपछि अनि हामी त्यहाँबाट अहिले घर बनाउने कुरालाई स्थगित गरिसकेपछि त्यो चेपाङ समुदायहरूको माथिबाट 11वटा घर ल्याउनै बाँकी थियो, उहाँहरू तल आउनै बाँकी थियो र उहाँहरू उहीँ नै बसिराख्नुभयो। त्यहीँ बसिराखेपछि हामीले चाहिँ तपाईँहरूलाई यहाँबाट हामी तल सार्ने कुराहरू हामी गर्छौँ, अहिले अब तपाईँहरू जुन अवस्थामा बस्नु भएको छ त्यही अवस्थामा तपाईँहरू बस्नुहोस् भनेर उहाँहरूलाई हामीले भनेका हौँ कि उहाँहरू 53 सालदेखिबाट बस्नु भएको, तल घर बनाउनु लागेको पनि उहाँहरूको घर एउटा चर्च घर बनाउनु लाग्नु भएको छ, भत्काइदिएको रहेछ। अनि अर्को घर बनाउनु लाग्यो त्यहाँ चाहिँ त्यो घर पनि भत्काइदिइसकेपछि अब हाम्रो भइरहेको घरतिर जान्छौँ भनेर उहाँहरू आफ्नै घरमै चाहिँ गएर बसिराख्नु भएको थियो। र त्यो भइसकेपछि तल पनि घर बनाउनु नदिने, माथि पनि घर पनि नजाने भएपछि उहाँहरू त्यहीँ बसिराख्नु भएको। पहिलाकै घरमा अहिले पनि गएर हेर्नुभयो भने उहाँहरूको 53 सालदेखिबाट बनेको घर यथा अवस्थामै छ, त्यही ठाउँमा उहाँहरू गएर बस्नुभयो। बसिसकेपछि अहिले अस्ति शनिबार हामीलाई पनि कुनै जानकारी नदिकन, मैले केही थाहा पाइनँ, मैले मात्रै भोलिपल्ट हिजो 5 बजे मैले थाहा पाएँ कि कुसुम खोलाको 2 घरमा आगजनी र 6 घरलाई हात्तीले भत्काएर चाहिँ त्यहाँको जनताको बेचल्ली बनाइएको छ भन्ने कुरो अब भूगोलको हिसाब किताबले त्यो अलिक दुर्गममा पर्ने भएको हुनाले हिजो बेलुका 5 बजे मात्रै मैले थाहा पाएँ। त्यो अवस्थाबाट चाहिँ नि त्यहाँ भत्काउने काम राष्ट्रिय निकुञ्जको तर्फबाट भएको छ। अब यसलाई तपाईँले भने जस्तै गरेर के हो त त्यसलाई विज्ञप्ति मात्रै हो, तपाईँहरूको दायित्व होइन। मैले उहाँहरूसँग यो काम तपाईँहरूले गलत गर्नुभयो भनेर भनेको छु। हाम्रा चाहिँ नि मन्त्रीज्यूसँग पनि मैले यो विषयमा चाहिँ नि कुरोकानी पुगेको छ, हाम्रो माननीय अध्यक्ष कमरेडसँग पनि यो विषयको कुरोकानी पुगेको छ र मैले सबै ठाउँमा भनेको छु। र अब माडी नगरपालिकाले त्यो जनताको त्यो 13 घर चाहिँ नि 11 घर जो हो, 3 घर चाहिँ नि अहिले भत्किएका छैनन्, बाँकी चाहिँ नि 8 घर चाहिँ छेदविच्छेद भएका छन्। त्यो घरहरूको लागि हामीले जुन ठाउँमा परिउ खोलाको किनारमा र चाहिँ नि राई टोलमा जुन किसिमको घर बनाएका छौँ त्यही मोडेलको घर अब तुरुन्तै भोलि अथवा पर्सिदेखिबाट हामी चाहिँ नि सुरुवात गर्छौँ। र त्यो सुरुवाती गर्दाखेरि राष्ट्रिय निकुञ्ज र सेना फेरि पनि आएर चाहिँ उ गर्यो भने माडीको जनताहरूको चाहिँ नि प्रतिकार सहित हामी घर बनाउन सुरुवात गर्छौँ।
मेयर साहब, म यहाँले पवित्र उद्देश्यले अर्थात् त्यहाँको जनतालाई, चेपाङ समुदायलाई अर्थात् त्यहाँको अव्यवस्थित बसोबासीलाई व्यवस्थित बनाउने जुन प्रयास गर्नुभएको छ त्यो सराहनीय छ। त्यो सँगसँगै यहाँले बनाउनु थाल्नुभएको जुन आवासहरू छ त्यो पनि फेरि निकुञ्जको एरियाभित्र, मध्यवर्ती क्षेत्रभित्र पर्ने भएको हुनाले निकुञ्जसँग चाहिँ समन्वय नभएको भन्ने तर्क निकुञ्जवालाहरूको छ। के भन्नुहुन्छ यसमा?
पहिलो कुरो मध्यवर्ती क्षेत्रबाट बाहिर जाने हो भने माडीलाई सार्नु पर्यो। सिङ्गो माडी नगरपालिका मध्यवर्ती क्षेत्रभित्र पर्दछ। अनि मध्यवर्ती क्षेत्रभित्रको राष्ट्रिय निकुञ्जसँग एग्रिमेन्ट गरेको एग्रिमेन्ट पेपरको आधारमा घर माडीका जनताले कहीँ बनाएका छैनन्, किनकि माडी नगरपालिकाभित्र 3800 घर जो सुकमवासीहरू हुनुहुन्छ, बाँदरझुलामा 700 हुनुहुन्छ, कुसुम खोला र प्याउलीमा गरेर चाहिँ नि हाम्रो 250 घरधुरी हुनुहुन्छ। त्यस्तै गरेर सबै ठाउँमा गरेर करिब करिब 3800 घरधुरी चाहिँ नि माडीको सुकमवासीहरू जसको नाममा अहिलेसम्म जग्गा दर्ता भएको छैन। कोही 8 नम्बर प्रतिमा हुनु होला, कोही वन क्षेत्रभित्र परेकोमा नक्सामा परेकोमा होला, कसैको 5 नम्बर प्रतिमा होला, त्यो सबै मध्यवर्ती क्षेत्रभित्र पर्दछ। त्यो मध्यवर्ती क्षेत्रभित्र सबैका घर अटेका छन्, सबैका घर बसिराखेका छन्। त्यसमा हुनाले हामीले त्यो जग्गा नै वैध हो र त्यही ठाउँमा दर्ता गर्नुपर्छ भन्ने खालको कुरोकानी भन्नुभन्दा पनि त्यो जग्गा जुन छ त्यो सार्वजनिक जग्गा हो, त्यहाँ कुनै वन छैन, त्यहाँ कुनै चाहिँ रुखहरू छैन। त्यो अवस्थामा चाहिँ भएका ठाउँमा हामीले तल घर बनाएर जो बनाउन खोजिरहेका छौँ त्यहाँ केही मान्छेको पूर्वाग्रहपूर्ण कारणले गर्दा त्यसलाई चाहिँ नि रोक्नको लागि प्रयत्न भयो र बेनामी उजुरी परेको छ। अनि त्यो बेनामी उजुरीको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि घर भत्काउँदै हिँड्नु भएको छ। हामीले जुन ठाउँमा घर बनाउन खोजिरहेका छौँ त्यो ठाउँमा राष्ट्रिय निकुञ्जले त्यही जहाँ घर भत्काइएका छ त्यहाँको केही मान्छेहरूले घर भत्काइदिए, प्रशासनले गएर घर भत्काइदियो, तर त्यसैसँग जोडेको 8 नम्बर प्रति पनि होइन, त्यो खोला खस्तीको जग्गा कुनै राम श्याम हरि भन्ने व्यक्तिहरूले जोतेर अहिले त्यहाँ रुखहरू पल्टाएर खेत बनाइराखेका छन्। मिडियाबाट तपाईँ त्यहाँ हुनुहुन्छ, तर राष्ट्रिय निकुञ्जको कुनै प्रतिनिधि आओस् मेरो अगाडि, म लिएर गएर जहाँ सुकुम्बासीका घर बनाइएको भत्काइएको छ, तर त्यही सुकुम्बासीसँग जोडिएको आफूले चाहिँ कुनैले 10 कट्ठा कुनैले 5 कट्ठा जग्गा छैन, उसको नाममा दर्ता छैन, त्यो खाली चौर थियो, अहिले सुकुम्बासी बस्ने भयो भनेर त्यहाँका मान्छेहरू जोतेका छन्। राष्ट्रिय निकुञ्जले ती जोत्ने मान्छेहरूको बारेमा कारबाही गरेका छैन। मैले एकपटक भने वार्डेनसँग पनि कर्नेलसँग पनि दुवैजनासँग भने, तपाईँहरूको हिम्मत छ भने त्यो चेपाङवासीका चाहिँ नि त्यो समुदायको घर भत्काउने होइन, यो मान्छेहरूले डोजर लाएर त्यहाँ खनेर चाहिँ खेत बनाइराखेका छन्, तपाईँहरू किन समाउनु त डोजर भनेर भने हो। त राजनीतिक हिसाब किताबले पूर्वाग्रहपूर्ण तरिकाले उहाँहरूले चाहिँ नि ती केही निश्चित मान्छेहरूलाई केही गर्नु भएन, चेपाङका घरहरू भत्काउनु भएको छ। त्यसो भएको हुनाले हामीले जुन ठाउँमा बनाएका छौँ त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। तपाईँको अगाडि यो स्थानीय सरकार सञ्चालन ऐन, यो स्थानीय सरकार सञ्चालन ऐनको यो दफामा भनेको छ, यहाँ मैले पहेँलो लगाएको छु, यो दफामा के भनेको छ भने नगरपालिकाभित्रका सार्वजनिक प्रति ऐलानी नदी उकास जग्गाहरू त्यसको संरक्षण, सम्वर्धन र त्यसको व्यवस्थापन गर्न नगरपालिकालाई अधिकार हुनेछ भनेर भनेको छ। हामीले जहाँ 7 नम्बर वार्डमा बनाउन लागिरहेका छौँ त्योभन्दा बाहिर छैन। अनि म राष्ट्रिय निकुञ्जको इजाजत दिन कसरी जान्छु? कि यो ऐन होइन तैँले पाउने भनेर भन्नु पर्यो, उपभोक्ता मध्यवर्ती क्षेत्रभित्रको उपभोक्ता समितिको अध्यक्ष चाहिँ माडी नगरपालिकाको मेयर भन्नु पर्यो, कि त चाहिँ नेपाल सरकारले यो ऐनलाई खारिज गर्नु पर्यो। नेपाल सरकारले यो ऐन बनाएर हामीलाई दिएको छ, यसमा फेरि मध्यवर्ती क्षेत्रभित्र भन्ने भनेदेखि यहीँ फेरि अर्को बुँदामा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मध्यवर्ती क्षेत्रभित्रको सामुदायिक वन, त्यसको व्यवस्थापन र त्यसको कार्ययोजना सहितको सम्पूर्ण काम गर्ने अधिकार स्थानीय तहलाई हुनेछ भनेर यो बुँदामा लेखेको छ। अनि मध्यवर्ती क्षेत्रभित्रको यो वनलाई सामुदायिक वन, कबिलियत वन अनि त्यस पछाडिबाट चाहिँ निजी वन, यो सबैको बारेमा चाहिँ यसले सम्पूर्ण काम गर्न पाउनेछ भनेर हामीलाई यो ऐनमा लेखेको दिएको छ। अनि मैले यो ऐन लेखेको कि म वार्डनसँग इजाजत लिनु गएँ। त्यस कारणले गर्दा मैले यो 2074 को ऐनमा टेकेर के घरहरू बनाउने अधिकार छ, त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ भोलिदेखिबाट त्यहाँको जनताहरूसँग त्यहाँको उसलाई भनेको छु र यहाँको मैले घर निर्माण गर्ने व्यवसायीहरूलाई जसले घर बनाइदिनु भएको उहाँहरूलाई पनि भनेको छु र मैले वार्डेन र चाहिँ नि त्यस पछाडि कर्नेललाई पनि निम्ता गर्दैछु, तपाईँहरू आउनुहोस्, त्यहाँबाट सेना लिएर आउनुहोस्, मलाई पक्राउन आउनुहोस्, माडीको जनतालाई पक्राउन आउनुहोस्, हामी पक्रिएर जानुपर्छ वा लड्न पर्छ, हामी तयारी छौँ, तर त्यहाँ चेपाङका घर हामी बनाउन सुरुवात गर्छौँ भनेर त्यो उद्घोषका साथ हामी काम गर्दैछौँ।
हुन्छ, म फेरि आउने नै छु। म अहिले पत्रकार गोविन्द न्यौपानेजी हुनुहुन्छ। गोविन्द न्यौपानेजीलाई म सोध्न चाहन्छु, यहाँ तपाईँ स्थानीय तहमा बसेर पत्रकारिता गरिरहनु भएको छ, त्यहाँको अव्यवस्थित बसोबासीहरूको बारेमा थाहा छ होला, त्यहाँको चाहिँ समुदायको बारेमा यहाँलाई थाहा होला। स्थिति अरू अव्यवस्थित बसोबासी अर्थात् यस्ता सुकुम्बासीहरू कुन कुन समुदायहरू छन् त्यहाँ छेउछाउ वरिपरि तपाईँले देखेको भोगेको आधारमा? गोविन्दजी।
त्यहाँ अहिले विशेष गरी हामीले लगातार रूपमा त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँ हामीले समाचारहरू लेख्ने क्रममा स्थलगत रूपमा पनि पुगेका छौँ। अहिले बर्खामा अलिकति समस्या भए तापनि हिउँदको समयमा हामी त्यहाँ चाहिँ पुगी पनि राखेका छौँ। मूलभूत रूपमा त्यहाँ चेपाङ समुदाय नै बढी हुनुहुन्छ। एकाध घरमा तामाङ गुरुङ हुनुहुन्छ भने र केही एकाधमा बोटे हुनुहुन्छ भने अधिकांश चाहिँ चेपाङ नै हुनुहुन्छ। र उहाँहरूको अवस्था आर्थिक रूपबाट भन्ने हो भने एकदमै न्यून स्तरको नै छ। त्यहाँ उहाँहरू चाहिँ दिनहुँ ज्यालादारी गरेर अर्काको निमेख गरेर नै आफ्नो जीविकोपार्जन गर्दै आइराख्नु भएको छ भने जस्तो एउटा परम्परागत शैलीको जुन चाहिँ उहाँहरूको चाहिँ रहनसहन रहेको छ, जङ्गली क्षेत्रमा पाइने चाहिँ जो खाद्यान्नहरू छ, जे चिज पाइन्छ त्यो नै खाएर उहाँहरूले आफ्नो जीविकोपार्जन नै गर्दै आइराख्नु भएको छ भने त्यही खोरियाहरू चाहिँ फाँडेर र उहाँहरूले सानसानो चाहिँ गराहरू बनाएर विशेष गरी मकै, कोदो चाहिँ उब्जाएर नै आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। अहिले त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ
उहाँहरू अब जुन प्रभावित अहिले पछिल्लो घटनामा प्रभावित अब 6, 2, 8 घर अर्थात् 10 घर भन्ने आइरहेको छ, त्योभन्दा बाहेक पनि अरू पनि त्यस्तो खालको सुकुम्बासी अर्थात् अतिक्रमित भनौँ, अब सरकारी भाषामा अतिक्रमित, हाम्रो भाषामा चाहिँ बसोबास गरिरहेका चेपाङहरू छन्।
एकदमै जस्तो माडी क्षेत्र विशेष गरी चारैतिरबाट निकुञ्ज, तीन दिशातिरबाट चितवन राष्ट्रिय निकुञ्ज र दक्षिण क्षेत्र चाहिँ जो चाहिँ भारतसँग सीमा पनि जोडिएको छ, त्यो सामुदायिक वनबाट जोडिएको ठाउँ हो। विशेष गरी माडी एउटा मध्यवर्ती इलाका नै हो र अहिले माडी नगरपालिकाकै वडा नम्बर 9 जो बाँदरझुला पनि रहेको छ, त्यो बस्ती पनि लामो समय 2040 सालदेखि विशेष गरी भनौँ 2046 सालको जनआन्दोलनपछि नै त्यहाँ चाहिँ लामो समयदेखि बस्ती बस्दै आएको हामीले चाहिँ सूचनाहरू प्राप्त गरेका छौँ र त्यहाँ रहनुभएका विशेष गरी माडीका जो अलिकति अग्रज हुनुहुन्छ उहाँले पनि बताउँदै आइराखेको कुरा हो र चाहिँ त्यो पूर्ववत रूपमा गाविसको चाहिँ अध्ययन हेर्दाखेरि पनि त्यो पाइन्छ। र बाँदर झुला बस्ती पनि यो एक खालको विवादित जस्तो ठाउँ रहेको छ। त्यहाँ चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट त्यहाँ अतिक्रमित भन्ने छ भने त्यहाँ स्थानीय रूपमा बसिराख्नुभएका चाहिँ महानुभावहरूले होइन चितवन राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रभन्दा हामी बाहिरपट्टि नै बसेका छौँ र हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने छ। एउटा यो लामोदेखिको एउटा विवादित जस्तो यो विषय पनि बनेको छ। यद्यपि यसलाई समस्या समाधानका लागि स्थानीय निकायले पहल गरेको हामीले पाइराखेका छौँ। विशेष गरी प्रदेश सरकारसँग र केन्द्र सरकारसँग पनि यो छ र यो सबै विषय हेर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको जो 2029 को ऐन छ त्यो ऐन संशोधनसँग यो विषय जोडिन्छ। र कतिपय कुरा भने सुकुम्बासी समस्या आयोगले जुन आफ्नो कामलाई अगाडि बढायो भने सुकुम्बासी समस्या समाधान जुन आयोग छ त्यो आयोगले पनि हेर्नुपर्ने चाहिँ देखिन्छ यो विषय चाहिँ माडी।
अब तपाईँले यो जानकारी गराइदिनुहोस् कि अब पहिला पनि त्यहाँ चाहिँ हटाउन खोजिएको रहेछ, त्यो यस्तै झडप भएको थियो भन्ने गरिन्छ, त्यो तपाईँले केही थाहा पाउनु भएको थियो पहिलाको इतिहास हेर्दाखेरि?
एकदमै सर, योभन्दा पहिला पनि जस्तो बाँदर झुलामा जो बस्ती आइराख्नु भएको थियो त्यहाँ योभन्दा अगाडि पनि पहिला केही वर्ष पहिला नै चितवन राष्ट्रिय निकुञ्जको प्रशासनको तर्फबाट त्यहाँ हात्ती लगाएर आगो लगाएर उहाँहरूलाई चाहिँ एकपटक त्यहाँबाट बस्ती नै खाली हुने गरी लखटेको चाहिँ हो यो केही हामीले चाहिँ पाएको सूचना अनुसार। र उहाँहरू लामो समयसम्म त्यहाँ एउटा अमुवा खोला भन्ने छ, अमुवा पोस्ट नजिकै एउटा खोला छ, त्यो खोलाको बगरमा लामो समयसम्म बसेको र उहाँहरूको वैकल्पिक व्यवस्था नभइसकेपछि उहाँहरू पुनः फेरि फर्किएर बाँदर झुलामै गएर बसेको भन्ने हामीलाई चाहिँ छ। र योभन्दा अगाडि पनि पटक पटक त्यहाँको समस्या समाधानका लागि छलफलहरू संवादहरू भइरहेका पनि हुन्, नभएका होइनन्। र अहिले त्यहाँको संरचनाको कुरा गर्ने हो भने त्यहाँ चाहिँ विद्यालय रहेको छ र अन्य जस्तो चाहिँ टेलिकमका चाहिँ टावरहरू रहेका छन्, त्यो पूर्वाधार पनि त्यहाँ छ, नभएको होइन। विशेष गरी विभिन्न संस्थाहरूको चाहिँ प्रोग्रामहरू त्यहाँ रहेका छन् त्यहाँ ठुलो। तर अहिले पछिल्लो समय चाहिँ
हजुर।
के छ त्यहाँ चाहिँ अहिले आधुनिक प्रविधिसँग बाटोघाटोको निर्माणका लागि चाहिँ साधनहरूको प्रयोग गर्न नदिने, कुटो कोदालीको चाहिँ प्रयोग गरेर खन्न दिने चाहिँ।
आदरणीय दर्शकवृन्द, आज हामी माडीको कुसुम टोलमा स्थानीय समुदाय चेपाङ समुदायमाथि त्यहाँको चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले चाहिँ घरमा आगलागी गरेर अथवा हात्ती लगाएर घरहरू चाहिँ जलाएर नष्ट गरेको विषयमा हामी छलफल गरिरहेका छौँ। हामीसँग प्रमुख रूपमा आज माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल हामीसँग जोडिनु भएको छ। त्यसै गरिकन हामीसँग स्थानीय पत्रकार गोविन्द न्यौपाने पनि हुनुहुन्छ। यसभन्दा अगाडि हामीले चेपाङ समुदायको आवाज पनि प्रस्तुत गऱ्यौँ, तर यो छलफललाई, यो बहसलाई हामी निरन्तरता दिनेछौँ। अहिले भने छोटो विश्राम।
फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो।
अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन
खोक्दा वा हाँच्छ्यु गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं।
हातले अनुहारमा भरसक नछौँ, मुखमा मास्क लगाउँ वा रुमालले ढाकौँ।
सकेसम्म घरमा वा एक्लै बसेर काम गरौँ, भिडभाडमा नजाउँ।
आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौँ, हात नमिलाउँ र अङ्कमाल नगरौँ।
निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा
हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ।
नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौँ।
महामारीबाट बच्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ।
डराएर होइन, होसियार भएर ज्यानमारा कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ।
Indigenous television.
आदरणीय दर्शकवृन्द, विश्रामपछि तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र यस कार्यक्रममा माडी नगरपालिकामा भइरहेको चेपाङ समुदायको घरहरूमाथिको जुन हस्तक्षेप भयो, जुन ढङ्गले तोडफोड र जुन खालको आगजनी र हात्ती लगाएर भत्काउने काम भयो, त्यसको सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल र स्थानीय पत्रकार गोविन्द न्यौपाने। त्यसै गरिकन फोनमा हामीलाई चेपाङ समुदायको चेपाङ सङ्घका अध्यक्ष जितेन्द्र चेपाङले पनि केही जानकारी दिइसक्नु भएको छ। विश्रामपछि स्वागत गर्दै म मेयर साहबकहाँ जान चाहन्छु। मेयर साहब, अघि यहाँले सुरुमा जितेन्द्र चेपाङको आवाज सुन्नु नै भयो होला। उहाँले भन्दै हुनुहुन्थ्यो कि राज्यले संरक्षण गर्नुपर्ने यो चेपाङ समुदायलाई पटक पटक किन यसरी चाहिँ राज्यको तहबाट नै अतिक्रमण गर्छ, अतिक्रमण गरिन्छ भन्ने उहाँको मुख्य गुनासो थियो। मेयर साहबले के भन्न चाहनुहुन्छ, उहाँ चेपाङजीलाई के सम्बोधन गर्न चाहनुहुन्छ?
जितेन्द्रजीले उठाउनु भएको विषय चाहिँ नि सही छ। किन भन्नु होला भने चेपाङहरू सदियौँदेखिबाट नेपालमा स्थायी रूपबाट बसोबास गर्दै आएका चेपाङहरू हुन्। तर ती चेपाङहरूको एका दुई बाहेक धेरैजसो चेपाङहरू अहिले पनि कतिपय ओडारमा बस्ने र कतिपय जङ्गलमा बस्ने, उनीहरूको नाममा जग्गा दर्ता नभएको अवस्था अहिले पनि विद्यमान अवस्थामा छ। अब यसलाई हल गर्ने हिसाब किताबले नेपाल सरकारले अहिले जुन खालको एउटा भूमि सम्बन्धी ऐन पास गरेको छ र त्यस पछाडिबाट चाहिँ नि अहिले भूमि सम्बन्धी एउटा आयोग जो गठन गरेको छ, यसले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ र नेपालमा भएका चेपाङ समुदाय मात्रै होइन, जो जग्गाविहीन किसानहरू छन्, जो अहिले पनि अर्काको पाली पटामा बसेका वा चाहिँ खोला खस्ती किनारमा बसेका सबै अब चाहिँ भूमिहीन किसानहरूको सम्बोधन गरेर यो सरकारले चाहिँ नि यसको व्यवस्थापन गर्ने कुरातिर अगाडि बढ्नुपर्छ र त्यति भएपछि मात्रै अहिले हामीले चाहिँ नि जुन उठाइरहेका मुद्दाहरू विगतमा हामी राजनीतिक हिसाब किताबले जनताका अगाडि बोलिएका प्रतिबद्ध जाहेर गरिएका चाहिँ विषयहरू छन्, घर नहुनेहरूलाई हामी घरको व्यवस्था गर्नेछौँ भनेर जो कुराहरू भन्यौँ त्यसलाई यो आयोगले सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन गर्दाखेरि चेपाङहरूका चाहिँ नि समस्याहरू पनि सम्बोधन हुन्छन् भन्ने कुरामा म अलिक बढी विश्वस्त छु।
जस्तो यहाँले भन्नुभयो कि अब यो अवस्थित बसोबासी अर्थात् भूमि सुधार सम्बन्धी आयोग बनेको छ, तपाईँको जिल्लावासी त्यसको संयोजक हुनुहुन्छ, तिनीहरूले काम सुरु गरिरहेको छ। अब त्यो काम अगाडि बढेको भए त स्थानीय तहहरूलाई विशेष अधिकारहरू दिएको छ, त्यसको निर्देशिका त्यसको आदेशहरू मैले हेरेको थिएँ। तर अहिलेको सन्दर्भमा त यो चेपाङ बस्तीमाथि जुन आक्रमण भयो, अब केही कोणबाट चाहिँ यो जातिमाथि नै आक्रमण हो भन्ने खालको टिप्पणीहरू भइरहेको छ, जातिको मानव अधिकारमाथि बाँच्ने अधिकारमाथि नै हनन हो भन्ने कुरा गरिरहेको छ। तपाईँको टिप्पणी के छ यसमा चाहिँ?
अब त्यो यथार्थ हो भन्ने मलाई लाग्छ। किन भन्नु होला भने मैले अघि नै तपाईँलाई भने, हाम्रो वार्ड नम्बर 7 को जहाँ अहिले चेपाङहरूको लागि भनेर हामीले घर बनाउन सुरुवाती गऱ्यौँ, त्यो चेपाङहरूको घर बनाउन सुरुवाती गरेको ठाउँमा चेपाङको घर राष्ट्रिय निकुञ्जले रोक्यो। तर त्यही चेपाङको घर बनाउन लागेको ठाउँमा राष्ट्रिय निकुञ्जको त्यही प्रति जग्गा हो, व्यक्तिको नाममा दर्ता भएको जग्गा होइन, उसले डोजर लगाएर बिराएर धान्डो बिराखेको छ, त्यहाँ राष्ट्रिय निकुञ्जले रोक्दैन। त्यसको उनीहरूले जातिगत रूपबाट नै राष्ट्रिय निकुञ्ज चाहिँ नितान्त कमजोर वर्गको समुदायको मान्छेमाथि हामीले आक्रमण गऱ्यौँ भने हामीलाई कसैले केही गर्दैन भन्ने हिसाब किताबले त्यो योजनाका साथ लागेको छ, त्यो योजनाबद्ध तरिकाले लागेको छ भन्ने कुरामा मलाई अलिक बढी नै विश्वास लागेको छ कि उनीहरू कमजोर जातिको हिसाब किताबले। मैले अघि पनि तपाईँलाई भने, माडी नगरपालिकामा हाम्रो करिब 3800 घर परिवार चाहिँ नि
हजुर
सुकुम्बासी, उसको नाममा दर्ता जग्गा नभएको सार्वजनिक ऐलानी प्रति खोला खस्ती जग्गामा बसेको छ। तर किन तिनै कुसुम खोलाको चेपाङको घर भत्काउनु गयो?
हजुर
अहिले राष्ट्रिय निकुञ्जको ऐन अनुसारबाट भन्ने भने माडी नगरपालिकाको बसन्तपुर बजार पनि दर्तावाला जग्गा छैन। यहाँ केही चाहिँ जग्गा अहिले पनि दर्ता भएर लाल पूर्जा पाइसक्नु भएको छैन। जो मान्छेहरू चाहिँ नि यहाँ 19 सालदेखिबाट बस्नुभयो, उहाँहरूले लाल पूर्जा पाउनु भएको छैन, उहाँहरूको 5 तले घर छ। हिम्मत छ भने मैले त्यो कर्णेललाई त्यो वार्डेनलाई आदेश गरोस् कि आएर बसन्तपुरको चाहिँ नि त्यो 5 तले घरमाथि डोजर लगाएर पल्टाओस् न, त्यो हामीले हेर्न चाहन्छौँ। किन चेपाङकोमा जान्छौँ? कानुनी हिसाब किताब त त्यो चेपाङले बसेको घर र यहाँ बसन्तपुरमा बनेको 5 तले महल चाहिँ नि एउटै हो। राष्ट्रिय निकुञ्जको ऐनले दुइटैलाई एउटै भन्छ, किन आउन सक्दैन यहाँ? त्यस कारणले गर्दा उनीहरू नितान्त कमजोर वर्गमाथि त्यो समुदायमाथि आक्रमण गर्ने र उनीहरूको बोल्ने मान्छे कोही छैन भनेर चाहिँ उनीहरू त्यो आक्रमण गरिरहेका छन्, त्यो नितान्त गलत छ।
अब निकुञ्ज र स्थानीय बासिन्दा अर्थात् खास गरिकन आदिवासी जनजाति र निकुञ्ज बिचको विवाद धेरै पुरानो हो। नेपालमा निकुञ्ज प्रशासन सुरु भइसकेपछि यसको विवाद भएको छ। अब यहाँले पनि अब धेरै प्रयत्न गर्नुभएको छ कानुन संशोधन गर्नको लागि भनेर पनि तपाईँ काठमाडौँ आएर विभिन्न ठाउँमा विभिन्न मन्त्रालयमा पहलहरू पनि गरिरहनु भएको थियो। अब त्यो चाहिँ काम नलाग्ने स्थिति भयो नि त। तपाईँको पहल चाहिँ के कुनै प्रगति भयो?
यस्तो छ, अब अहिले के छ भन्नु होला भने राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनको ड्राफ्ट बनेको छ र त्यो ड्राफ्टमा भोलि जनप्रतिनिधिहरूलाई नै माइनस गरेर ब्युरोक्राट्सले केही त्यस्तो स्थितिमा पुगेछ भने म जान्दिनँ, होइन भने मन्त्रीज्यूको टेबलमा भएको ड्राफ्टमा चाहिँ नि मध्यवर्ती क्षेत्रभित्रको ऐलानी प्रति खोला खस्ती जग्गाको बारेमा निर्णय गर्ने अधिकार स्थानीय तहलाई हुनेछ भनेर ड्राफ्ट भएको छ। त्यो देखेर म आएर फर्केर मैले आमरण अनसनसहित बस्ने भनेर गरेको उद्घोषमा त्यो ड्राफ्ट चाहिँ देखिसकेपछि म आएर बसेको हुँ। अहिले त्यो सदनमा पेश हुनको लागि कहाँनिरबाट रोकिराखेको छ, ढिला भइराखेको छ, मैले बारम्बार भनेको। जब त्यो ऐन बनेर आउँछ र आयोग क्रियाशील हुन्छ अनि त्यस पछाडिबाट चाहिँ नि त्यो राष्ट्रिय निकुञ्जको भित्रको अन्तर्विरोध हाम्रो चाहिँ नि समाप्त हुन्छ। त्यो ऐन बनिसकेपछि त्यो अहिले चाहिँ जुन ड्राफ्ट भइराखेको छ त्यो ऐन बनेर पास भएर आइसकेपछि हाम्रो बिचको अन्तर्विरोध सिद्धिन्छ। र मैले पनि अहिले ठिक छ त्यसको सम्पूर्ण व्यवस्थापन राष्ट्रिय निकुञ्जले गर्ने भनेर आयो भने हामी चुप लाग्नै पर्ने हुन्छ, किनकि हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्दा त त्यो राष्ट्रिय निकुञ्ज सम्बन्धी संरक्षण गर्न बनेको ऐन 2078 बनेर आयो भने यो ऐनभन्दा त्यो नयाँ हुन्छ ऐन। र त्यो ऐनलाई अहिलेको मुलुकी ऐनले व्यवस्था गरेको के छ भन्दाखेरि र संविधानमा पनि त्यो उल्लेखित गरिएको छ भने कुनै पनि पुरानो ऐन नयाँ ऐन बन्दाखेरि त्योसँग बाजिएको बुँदा रहेछ भने नयाँ ऐन कार्यान्वयन हुनेछ र पुरानो ऐन स्वतः खारेज हुनेछ भनेर भनिसकेपछि अनि 2029 को के अरे ऐनलाई खारेजी गरेर अहिले 2078मा राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन आयो भने त्यो ऐनमा यो 2074 सालको ऐनलाई यसको चाहिँ व्यवस्थापन गर्नको लागि ढुङ्गा गिटी बालुवाको रोयल्टी स्थानीय तहले लिन पाउनेछ भन्ने कुरा, अनि त्यस पछाडिबाट सामुदायिक वनको व्यवस्थापनको कुरा, सार्वजनिक जग्गाको कुरा यसमा जे लेखिएको छ त्यसलाई काटेर नयाँ ऐन बन्यो भने हामी चुप लाएर बस्नै पर्ने हुन्छ। हामी वार्डेनलाई नमस्कार गर्न जाउँला त्यो बेलामा। तर अहिले वार्डेनले बोकेको ऐन 2029 को ऐन हो र हामीले बोकेको ऐन 2074 को ऐन हो। त्यस कारणले गर्दा पुरानो ऐन स्वतः खारेज हुनुपर्छ, यो ऐन लागू हुनुपर्छ भनेर हामी लडिराखेका छौँ। त्यो हुँदाखेरिको अवस्थामा यी समस्या समाधान हुन्छन् र जहाँसम्म लाग्छ नयाँ ऐन अब ड्राफ्ट करिब करिब भइसकेको छ, सदनमा पेश हुनको लागि अहिलेको यो चाहिँ नि बर्खे अधिवेशनमा नै पेश हुनुपर्ने के कारणले रोकिएको छ अथवा पेश भएको छ त्यसको बारेमा म त्यति धेरै जानकार छैन। तर त्यो ऐन आउँछ, त्यो ऐन आएपछि हाम्रो बिचको राष्ट्रिय निकुञ्ज र चाहिँ मध्यवर्ती क्षेत्रमा बस्ने अथवा स्थानीय तहको बिचको अन्तर्विरोध समाप्त हुन्छ र त्यो ऐनले पक्कै पनि अब बन्ने ऐन 2029 को ऐन जस्तै त्यो वन्यजन्तुको मात्रै अधिकार सम्पन्न ऐन नबनिकन जनताको पनि अधिकार सम्पन्न र राष्ट्रिय निकुञ्जका जनावरहरूलाई पनि त्यसको संरक्षण, सम्वर्धन र त्यसको विकासको लागि सम्बोधन हुने खालको ऐन बन्दछ। त्यो ऐनले चाहिँ नि सबै अट्न सक्दछ भन्ने कुरामा म अलि बढी विश्वास छु।
माडी नगरपालिकाका प्रमुखज्यूलाई फेरि म अर्को प्रश्न सोध्न चाहन्छु। खास गरिकन अब यो अब नगरपालिका र अब निकुञ्ज बिचको संवाद त के अरे विवाद त पहिलादेखिकै हो। अघि पनि मैले प्रश्न गरेको थिएँ, विवाद त पहिलादेखि नै हो, तर नगरपालिकालाई चाहिँ के अरे अधिकार सम्पन्न हुँदैमा आदिवासी जनजाति र निकुञ्ज बिचको द्वन्द्व चाहिँ कसरी समाधान होला भन्ने मेरो प्रश्न थियो, त्यसमा अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
यसको समस्याको समाधान भनेको राष्ट्रिय निकुञ्ज र यहाँका चाहिँ नि के भन्छन् आदिवासी जनजातिहरू अथवा यहाँको समुदायहरूको बिचको अन्तर्विरोधको हल दुईटा किसिमले छ। एउटा अहिले भइरहेको मौजुदा कानुनलाई संशोधन गरेर जनमुखी ऐन र राष्ट्रिय निकुञ्जसँग जोडिएको जनावरको पनि संरक्षण ऐन त्यो एउटा निर्माण भइसकेपछि त्योबाट एउटा हल हुन्छ। अर्को चिज भनेको जस्तै अहिले पनि हामीले आश्रममा भइरहेका चिजलाई कसरी हल गर्ने भन्ने खालको कुराकानीमा जुन छ त्यो अनुसारबाट गर्ने। जस्तै 2019 सालदेखिबाट बसेको 8 नम्बर ऐलानी प्रति जग्गाहरूमा बसिरहेको मान्छेहरूको उहाँहरूले त त्यहाँ 5 तले घर बनाउँदाखेरि पनि त राष्ट्रिय निकुञ्ज चुप लाएर बसिराखेको छ भने त्यो समुदायले बनाउन खोजिएका घर र उहाँहरूलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले बाहिर लिएर आएर राख्न जहाँ खोजिराखेका छौँ त्यसलाई चाहिँ नि उहाँहरूले चाहिँ व्यावहारिक रूपमा भोलि नापी हुँदाको बखतमा के कसरी गर्ने आयोगले गर्ला। अहिले राष्ट्रिय निकुञ्जलाई पनि क्षति नहुने र जनताको पनि बसोबासको व्यवस्था हुन सक्ने गरी एउटा खालको मध्यम मार्गी चाहिँ नि निर्णय गरौँ भनेर राष्ट्रिय निकुञ्ज आइपुग्यो भनेदेखि त त्यो माथि जानै पर्दैन, यहाँको वार्डेन र यहाँको मेयर बसेर पनि हामी हल गर्न सक्छौँ। तर त्यो मेयरले चाहेर हुँदैन, त्यो राष्ट्रिय निकुञ्जको वार्डेनले राष्ट्रिय निकुञ्जको प्रशासन तयार हुनुपर्ने हुन्छ।
एउटा व्यक्ति सकारात्मक हुने बित्तिकै स्थिति सुदृढ हुन्छ त मेयर साहब?
होइन, अहिलेको तत्कालको समस्याहरू हल हुन सक्दछ। भोलि त्यसको दीर्घकालीन निकास त कसरी हुन सक्ने भन्ने कुरो कानुनले गर्ने कुरा हुन्छ, कानुन बन्ला। मैले अघि नै भनिहालेँ, जस्तै माडी नगरपालिकाभित्र 5 बिघा जग्गा चाहिँ नि ऐलानी प्रति जग्गा छ। त्यो ऐलानी प्रति जग्गामा मैले अघि नै भनिझैँ गरेर राष्ट्रिय निकुञ्जले मेरो ऐनभित्र पर्छ भनेर चाहिँ नि अठ्याउन खोज्ने, अनि हामीले पनि हाम्रो भित्र पर्न खोज्छ भनेर लड्ने खालको कुरो भयो भने त हुँदैन।
ठिक छ, नगरपालिकाले त्यो 5 बिघा जग्गामा त्यहाँको सुकुम्बासीलाई बस्ने किसिमले वातावरण गर्छ भने भोलि कानुनले जे भन्ला अहिले हामी चुप लाग्छौँ भन्ने खालको कुरो हुँदाखेरि त निर्माण हुँदा रहेछ नि त। त्यहाँ त त्यस्ता घर त धेरै बनाएको छ नि त। त्यो भए हुनाले त्यो गर्दाखेरि अहिले तत्कालीन समस्या हल हुन सक्दछ।
कार्यक्रमको म अन्तिममा छु। अन्तिममा मेरो अब अहिले कोभिड-19 को प्रभाव पनि छ, अब माडी पनि त्यसको प्रभावित क्षेत्र हो, त्यसले प्रभाव सङ्क्रमितहरू छन्, एउटा समस्या भयो। अहिले पछिल्लो समयमा आज हिजो आज नै बाढीको पनि अर्को प्रकोप होला, फेरि अर्को यो समस्या आयो। यो तिनटैको स्थितिलाई निकास गरेर अबको निकास अन्तिममा के भन्नु चाहनुहुन्छ, के सन्देश छ त्यहाँ तपाईँको नागरिकलाई अर्थात् विश्वव्यापी रूपमा यो टेलिभिजन हेरिरहेको दर्शकहरूलाई?
म अहिले कोभिड-19 को जुन एउटा विश्वव्यापी महामारीको रूपमा फैलिएको छ, यसलाई सबैसँग मैले बारम्बार भन्ने गरेको र यथार्थ पनि त्यही हो कि हामी सामाजिक दूरी कायम गरौँ, मानसिक रूपमा अझ बढी निकटता बनाउँ र विदेशबाट आउने सबै आफ्ना भाइ भतिजाहरूलाई सद्भावको दृष्टिले हेरौँ र चाहिँ नि घुलमेल भएर चाहिँ नि बस्ने कामहरू नगरौँ। त्यो रूपले चाहिँ नि सबैले गरौँ र सबैले हामी चाहिँ नि अहिलेको अवस्थामा कसरी सुरक्षित हुनु भन्ने विषयमा सोचौँ। त्यसले मात्रै हामी कोभिड-19लाई जित्न सक्दछौँ। मैले यही कुरा चाहिँ नि सबै समुदायसँग राख्न चाहन्छु। र अर्को कुरो, अहिलेको जुन उत्पन्न चाहिँ नि एउटा परिस्थिति छ, त्यो उत्पन्न परिस्थितिलाई चाहिँ नि भइरहेको समुदायको घरहरू हामी बनाउनको लागि सुरुवाती गर्छौँ।
रबिन अफिस आउनु,
अरूका घरहरू बनिराखेका ठाउँमा त्यो समुदायको पनि हामी घर बनाइदिन सुरुवात गर्छौँ। त्यो घर बनाइसकेपछि उहाँहरूलाई अहिले हामी त्यहाँको एउटा विद्यालयमा ल्याएर राखेका छौँ, भोलि त्यहाँ घर बनाएर हामी घर राख्दछौँ। यसको स्थायी प्रकारको समाधान चाहिँ भोलि आयोगले गर्नेछ।
अफिस आउनु
यसरी चाहिँ नि हामी यी सबै समस्याहरूलाई हल गर्न सक्छौँ।
भित्र।
र राष्ट्रिय निकुञ्ज र नगरपालिकाको बिचको हाम्रो अन्तर्विरोध छैन। व्यक्तिगत रूपमा भन्यो भने नारायण रूपमा त्यस्तो अन्तर्विरोध छैन। अहिले सृजित भएको चाहिँ नि समस्यालाई हल गर्नको लागि पनि उहाँ पनि र म पनि दुवैजना तयार भयौँ भने र हामीले सरकारसँग अनुरोध गर्नु वा हामीले गर्न सक्ने कुरामा हामी अगाडि बढ्न सक्यौँ भने समाधान हुन्छ भन्ने कुरामा म अलि बढी विश्वस्त छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल। उहाँसँग र अनि त्यसपछि अर्का हाम्रो अतिथि हुनुहुन्थ्यो स्थानीय पत्रकार गोविन्द न्यौपाने। दुवैजनासँग गरेको कार्यक्रम र अघि हाम्रो टेलिफोनमा हामीसँग चेपाङ समुदायको बारेमा जानकारी दिनुहुने जितेन्द्र चेपाङलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि अर्को विषय, अर्का अतिथि र अर्को सन्दर्भका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि भने म लगायत मेरो सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।